10 3-4 आउनु लगाइदेऊ न मात्रै।
आज भाईटिका लाउनु पाएर कति खुसी हुनुहुन्छ?
ल ल ल, रिसाएर हेर न, ल रिसाएर हेर न।
Hello Hisi, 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 hello, how are you Hisi?
रिसाउँछ कोही? त्यसरी नै कोही रिसाउँछ?
सानो राजा नै दौरा सुरुवाल लायो है। ल, म हुँ नेपाली बाबु, मेड इन नेपाल।
आनीलाई भाइटिका लगाइदिनु हुन्छ अरे तिमीलाई।
ढाका टोपी खोइ।
कोही नमानेन, ढाका टोपी त लाउनै मान्दैन। त्यो नानीको धेरै नखिच्नु, नानीको उयो नानी
ए दर्शन त्यो ओहो दर्शन सिलाइदिएछ त।
पोहोरको पो यो त।
कति झन्
न कुटकुटी नलाउनु ल, सानो मान्छेले कुटकुटी लाउनु हुँदैन।
भाग्य।
न न रुन्छ पो त अहिले, बल्ल फकिरहेछ।
भाग्य पनि नपुर्याएको। नाकमै टिका गयो नि त।
उताको लाउनु उनीहरूको। अब यसलाई
लौनु पाएर।
यता मेरो पछाडि चाहिँ नखिच्दै उही यहाँ सनस्क्रिन लाउनु।
त्यहीँ गएर बस्नु, तिमी पनि त्यहीँ बस्नु।
तिहार ट्युन मात्रै लाउनु, ब्याकग्राउन्ड म्युजिक भनेको सनस्क्रिन चाहिँ लाउनु पऱ्यो।
सानो राजा, आमै दौरा सुरुवाल लाउने बच्चा त को है? दौरा सुरुवाल लगाएको हो, दौरा सुरुवाल लगाएर ओहो म हुँ नेपाली बाबु मेड इन नेपाल।
भएन, त्यसरी बनाउने होइन, यस्तो लाम्चो लाम्चो यस्तो डिजाइनले बनाउने हो।
ए यस्तो चाहिँ,
यस्तो जुम गर्दै गर्दा नि भयो, यस्तो कहिलेकाहीँ यस्तो अनि या यस अप्सन छ नि त।
सानोहरूले लाउनु पर्दैन नि।
ए यस्तो यहाँ यो झुम।
जुम आउट,
अन्त यो बनाउनु कति टाइम लाग्यो?
अनि यता नजिकै आएर बनाउँदा नि भयो।
भइसक्यो नि।
निम्चोटी भाइ कता जान्छ हेर्नु ल।
न।
भाइ त तर तिमी हिँड्दा पो जान्छ।
ए भरे ब्याकग्राउन्ड त तैँले बोल्छ होइन, पछाडिको
थुनिदिँदा नि हुन्छ त्यो त।
त बोल्ने होइन, पर्दैन।
भयो।
बोल्नु परेन,
अर्को छैन एउटा।
हाँस उठेछ उसलाई त।
सानो दादाले त्यो लाउनु त मान्दैन होला।
ल ल
ठिकै छ, म ल्याइदिन्छु।
लगाएर चाहिँ ट्राई गरौँ है।
मान्छ के ल।
भयो।
यहाँ पनि हेरेर गर्नु।
भयो, टिका यस्तो टिक्क भयो है।
ए ए उता आ ला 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 ला
ला रोयो है, रोयो है, ठोक्यो, कहाँ ठोक्यो?
काटिदिनु न एउटा।
रुन्छ।
उता भात के भइसक्यो खोइ, भात पनि हेर्दै गर्नुपर्छ।
म हेर्छु ल।
होइन त्यहाँ बनाउनु।
किन डोङ डोङ गर्छ, नगर्नु पर्दैन नि।
आमा त्यो पानी भयो आमा।
उलु आखै उहुइ उहुइ ल
ल ल ल ल।
त्यहाँ बस्यो सिधा।
उहुइ ए हो के छ खबर? आखै खै तिम्रो खुकुरी चाहिँ खै? कम्मरमा भिड्ने खुकुरी चाहिँ छैन? खुकुरी खुकुरी
उसको त निधार ठुलो।
ल सानो राजा, तिमी त पखै त सबै लडाउँछ है, त्यो त लड्छ पो त।
के भएन, के भएन, के भएन? पानी उसमा न पानी भुइँमा बोक्ला, भुइँमा त कहिले हुन्छ नि माथि नपस्नु।
रुन्चे भएको बच्चा चाहिँ को है? सानो राजा हो है,
त्यो त भएन।
सानो राजा।
ठुलो राजा।
आमामामा, हिसीले राखिदिएको नाम ठुलो राजा है। है हिसी, हिसीले ठुलो राजा राखिदिएको, ठुलो राजाकोमा जाने आज भन्दै ठुलो राजा है।
सानो पनि भएन।
सानो दादाले लगाइदिनु पर्ने।
सानो राजा त ठुलो राजा हो। आमा आमै, अब भाईटिका लाउने ल सानो राजा, ल नरुनु ल भाईटिका लाउँदा। दौरा सुरुवाल लगाएको बच्चा पो हो त है, दौरा सुरुवाल लगाएको बच्चा त को है, को है, को है? सानो राजा हो है।
दोर्सी भयो सेतो भयो सानो हो भङ्गोटे रहेछ। मान्छे नराम्रो। राम्रै ए राम्रै रहेछ।
अब चाहिँ टिका लाउने पालो चाहिँ हिसी भान्जाको, उहाँको चाहिँ ठुलो मम्मीको छोरीले चाहिँ लगाइदिँदै हुनुहुन्छ मेरो भान्जी भान्जा उहाँहरू चाहिँ। अनि उहाँ चाहिँ फर्स्ट टाइम लाउन पाइरहनु भएछ नि त, अनि योभन्दा अगाडि सायद लाउनु भएको थिएन होला भान्जा बाबुले। अनि एकदमै खुसी हुनुभएको छ, उहाँलाई दिदीले भाईटिका लगाइदिँदै हुनुहुन्छ नि त। अनि उहाँ चाहिँ छक्क पनि पर्दै हुनुहुन्छ कि उहाँ सानै हो नि त, अनि छक्क पर्दै हुनुहुन्छ के लगाइदिएको होला मलाई यो टिका भन्दै हुनुहुन्छ होला सायद। खेलाउन पनि खेल्दै हुनुहुँदो रहेछ। अनि उताबाट दोर्जी भान्जाले पनि उसलाई कपाल मिलाइदिँदै, यता सोनाम भान्जाले पनि कपाल मिलाइदिँदै हुनुहुन्छ। अनि त्यो टिका चाहिँ उसलाई एकदम मन परिरहेछ कि कस्तो रमाइलो, यस्तो टिका त मलाई त सधैँ लगाइदियोस् भन्दै होला क्या उसले। अनि अर्को साल पनि उहाँलाई त्यसरी नै टिका लगाइदिनुपर्छ। अनि उहाँ चाहिँ एकदम हाँसिरहनु भएछ, कस्तो लागिरहेछ भनेको, ठिक ठिकै राम्रो लागिरहेछ भन्छ उसले, एकदम खुसी हुनुहुन्छ। यहाँनिर चाहिँ सबै बोलेको आवाजहरू चाहिँ राख्दाखेरि चाहिँ मेरो पछाडि ब्याकग्राउन्ड म्युजिक चाहिँ तिहारको धुन राखेको थियो नि त, अनि त्यसले गर्दा चाहिँ मेरो कपिराइट लाग्यो। अनि मैले त्यसलाई फेरि डिलिट गरेर चाहिँ मैले यो अर्को भिडियो मैले यो एडिट गर्दैछु नि त, अनि त्यही भएर मैले आफ्नै साउन्ड राख्नुपर्ने हुन्छ कपिराइट लागेको कारणले गर्दा। अब भने चाहिँ सानो राजाको पालो आइसकेको छ। सानो राजाको टिका लाउने उसको फुपूले लगाइदिनुहुन्छ उहाँलाई चाहिँ। ऊ चाहिँ पोहोर साल पनि टिका लाउनु मानेकै थिएन कि, उसलाई चाहिँ भाइटिका मनै नपर्ने हो कि उसको निधारतिर छोएको मनै पर्दैन। आज पनि ऊ मानेकै छैन, त्यहाँ निधारमा लगाइदिन्छ भनेर पुज्दैछ, तर जसो तसो चाहिँ लगाइदिनु चाहिँ पर्छ, एउटा रित हो भनेर लगाइदिनुहुन्छ है। उसले चाहिँ त्यहाँ टिका लगाइदिन्छ भनेर एकदम डराइरहेछ कि सुई लगाएको जस्तो लाग्दो रहेछ, त्यही भएर उसलाई मनै पर्दैन त्यो निधारतिर के के टिकाहरू लगाइदिएको। अब उसले चाहिँ त्यहाँ निधारमा लगाइदिइसक्यो भनेर चाहिँ त्यो अहिले एकछिनमा पुछिहाल्छ क्या, बल्ल बल्ल त्यहाँ फकिरहेछ, एकछिनमा चाहिँ त्यो पुछिहाल्छ। उसले चाहिँ फुलमालाहरू पनि सबै फ्यालिदिन्छ, उसलाई फुलमालाहरू लगाइदिएको घाँटीतिर झान्द्रङ झुन्द्रुङ लगाएको मनै पर्दैन। त्यही पनि उसलाई सानो मान्छे हो, लगाइदिनै पर्यो, लगाइदिँदै हुनुहुन्छ उहाँहरूले। अब पछि उसले चाहिँ ठुलो भएपछि यो भिडियोहरू हेर्छ नि त, ओहो मलाई त सानै मान्छे सानो बेलामा यसरी पो लगाइदिएको रहेछ भनेर निधारमा छामेर त्यो सबै पुछेर फ्यालिदिन्छ उसले चाहिँ, सबै पुछेर फ्यालिदिने। अनि क्यामेराम्यानले चाहिँ अलि होचो देखाइदियो कि, होचो देखाइदिएपछि त अलि अग्लो बनेर खिच्नु पर्यो भनेर मैले चाहिँ आजीलाई भन्दैछु। उहाँलाई चाहिँ टिका मनै परेन अरे, सबै पुछ्नुभयो कि, दुईवटा लगाएको नि त्यो सबै उक्काउँदै हुनुहुन्छ। उहाँलाई टिका मन परेन, सबै उकाउनु भयो, ओहोस् यति नै लगाइदिने भन्दै हुनुहुन्छ, तिनवटा भए पनि लाउने भनेर भन्दै हुनुहुन्छ। सानो मान्छेलाई चाहिँ अब सप्तरङ्गी टिकालाई त लगाइदिनु पर्ने हो, तर ऊ मान्दै मान्दैन, त्यही भएर त्यो एकछिन रितको लागि चाहिँ तिनवटा भए पनि लाउनै पर्छ भनेर चाहिँ तिनवटा लगाइदिँदै हुनुहुन्छ। त्यही पनि ऊ मानेकै छैन, ऊ रुन्छ त्यसरी। अनि गाह्रो छ कि बच्चाहरूलाई टिकाहरू लगाइदिनु चाहिँ। अनि आज चाहिँ एकदम रमाइलो भयो, सबैजना सब परिवार भेट भयो नि त आज। उहाँ लगाइदिन्छ भनेर लुकाउँदैछ निधार, नलाइदेऊ भन्छ। अनि उहाँको चाहिँ रुवाबासी सुरु हुन्छ, टिका लगाइसकेपछि रुँदै हुनुहुन्छ अहिले। अनि झन् टिका त लाउनु मान्दैन, टिका लाउनु नमान्ने मान्छे झन् फुलमाला कसरी लाउने होला, बल्ल हाँस्दै हुनुहुन्छ। मैले हँसाएँ उहाँलाई। अब त्यो फुलमाला पनि लगाइदिइसक्नुभयो उसको फुपूले। अब फुलमाला चाहिँ त्यो चाहिँ उसले सबै छुट्याएर खान्छ। अनि त्यसरी फुलमाला त उसले त त्यसरी पो खान्छ। ल यसरी चाहिँ राख्नुपर्ने रहेछ सानो राजालाई, नत्र भने त्यो फुलमाला सबै खाइदिन्छ। गाह्रो छ सानो राजालाई फुलमाला लाउनु।
ल साथीहरू, तपाईँहरूले मेरो पुरा भिडियो हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि मैले आजको भिडियो चाहिँ यतिमै एन्ड गर्दैछु। यो चाहिँ मैले धेरै एडिट गरेको, किनभने पछाडि ब्याकग्राउन्ड म्युजिक चाहिँ तिहारको ट्युनले गर्दाखेरि चाहिँ कपिराइट लाग्यो, अनि त्यही भएर मैले चाहिँ धेरै एडिट गरेको छु। नराम्रो भए पनि हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै thank you. अनि अर्को भिडियोमा फेरि पनि भेट्नेछौँ। अनि मेरो भिडियोलाई लाइक, कमेन्ट अनि साथीहरू, मेरो भिडियो मन परे पनि नपरे पनि एक लाइक चाहिँ अवश्य गरिदिनु होला है। ल साथीहरू, यस्तै यस्तै भिडियोहरू म फेरि पनि लिएर आउनेछु, नयाँ नयाँ ब्लगहरू। अनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब अवश्य गरिदिनु होला। हस् त, bye bye, see you again.